ल अब हेर के रहेछ। सबभन्दा पहिला हेर्नुहोस् त, थाम खुरिमुलफोको आलमाजुन थानाना मुन्जाङुल खोरुसिप्सियो भनेको छ। दिएको के गरेर त यो चित्र हेरेर मिल्ने शब्द वा वाक्य छाना भनेको छ। यो दुईजनाले के गरेको छ त यहाँनिर? एक अर्कालाई काँधमा हात राखेर तेरो लागि म छु है, मेरो लागि त छु है भनेर एक अर्काले भनेको छ नि होइन? एउटाले मात्रै गरे हो त? दुवैले एक अर्काको लागि के गरेछ त? एक अर्कासँग के गरे जस्तो भर परे जस्तो छ हो, अथवा एकले अर्काको ख्याल गरे जस्तो छ, छैन त? यसको मतलब के त? ख्यम्यहादा रे, ख्यम्यहादा प्रोत्साहन गर्नु। यो प्रोत्साहन गरे हो त? एकले अर्कालाई प्रोत्साहन गर्छ त? यसरी गर्दैन नि है। भनेपछि यो भयो त? भएन। अर्को फेरि छायुरोप्ता। छायुरोप्ता भने कस्तो हुनु? स्वतन्त्र हुनु। स्वतन्त्र कस्तो चित्र चाहिँ स्वतन्त्र हुनुहुन्छ त? हो, टी सर्ट लगाएर के गरेको, कट्टु र टी सर्टमा कम्प्युटर चलायो भने त के हुन्छ? छायुरोप्ता हुन्छ। यहाँ त्यस्तो छ त? छैन। यो पनि त भएन। सरो हुइए चुदा एक अर्कालाई ख्याल गर्नु हो, एक अर्कालाई ख्याल गरेर होइन त यिनीहरूले, भनेपछि त्यस्तो मिलेन। एक अर्कालाई भनेपछि के त? एकले अर्कालाई, अर्कोले अर्कालाई, एकले अर्कालाई, दुवैले बोथ भन्यो नि होइन त, बिङ टुगेदर हो नि त है। भनेपछि यो भयो। अब यो हुँदो रहेछ। अनि अर्को छ त फेरि छिनादा। छिनादा भनेको घनिष्ठ हुनु। कस्तो हुन्छ त त्यसको चित्र चाहिँ? हो, तिन चारजनाले अङ्गालो हालेर वा हामी नजिक छौँ, घनिष्ठ छौँ भने हुन्छ नि होइन। भनिसकेपछि यो मिल्यो, त्यसको लागि मिल्यो त? मिलेन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। सरो उहे चुदा, एक अर्कालाई के गर्नु? ख्याल पुर्याउनु। अब फेरि अर्को हेर्नुहोस् 2 नम्बरमा। 2 नम्बर झन् सजिलो खालको छ। यहाँ के गरे जस्तो लाग्छ? यो सागा जस्तो लाग्छ है, सागा स्याउ होइन त, स्याउलाई ताछिरहे जस्तो देखिन्छ नि, त्यही देखिन्छ, त्यसको बोक्रा निकाले जस्तो देखिन्छ नि है। अब त्यसलाई के भन्ने रे त हेर्नुहोस् है, सल्दा भन्ने रे, चपिङ गर्ने वा टुक्रा टुक्रा पार्ने भन्ने रे हो। हो त, यो टुक्रा टुक्रा पारेको हो त? होइन। अर्को हेर्नुहोस् त, यी थाक्ता पुछेको छ रे हो, पुछेको जस्तो देखिन्छ त? त्यो पनि त देखिँदैन। फेरि अर्को काक्ता। काक्ताको मिनिङ के? ताच्नु, काट्नु, घटाउनु। हामी त्यही भनेर पढ्यो होइन। ताछेको छ भनेपछि भयो। अनि अर्को के रहेछ त फेरि? फाक्ता। फाक्ता भने के गर्नु? ठोक्नु, हिर्काउनु हो। भनेपछि त्यस्तो गरेको छ त? छैन। भनेपछि त्यो पनि भयो त? भएन। मिल्ने एन्सर चाहिँ कुन चाहिँ भएछ त? 3 नम्बर रहेछ। ल अब फेरि 3 नम्बरमा हेर्नुहोस् त के रहेछ। 3 नम्बरमा के जस्तो लाग्छ यो तपाईँलाई? बटन जस्तो लाग्छ नि है, बटन जस्तो लाग्दैन त? अब बटन यो किताबकै चित्र, बुककै चित्र हो फेरि, बुझ्नुभयो? यहाँ भन्छ कि फथुनुल मान्जिन्निदा रे, बटन छुन्छ रे। त्यो छोएको हो त? छुन त छोएको, तर छोएको मात्रै हो त? होइन नि। बटन के गरेर त्यसले प्रेस गरेको, छितेको हो नि त। भनेपछि यो मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस्, छनोनुल कुमनिदा पावर अफ गर्छ अरे। यो बटन छितेको हेर्दा अफ गरेको अन गर्यो भन्ने थाहा हुन्छ? थाहा हुन्छ? थाहा हुँदैन नि। बटनमा के हुन्छ? यहाँ भित्रपट्टि स्विच हुन्छ, बाहिरपट्टि रबरको चाहिँ रबर हुन्छ। प्रेस गरिसकेपछि एकचोटि प्रेस गर्दाखेरि अफ हुन्छ, अर्कोचोटि प्रेस गर्दा के हुन्छ फेरि? अन हुन्छ। भनेपछि यो के गर्यो भन्ने देखिन्छ त? त्यो पनि त देखिँदैन। अब फेरि अर्को छ स्विच रुल ख्यमनिदा रे हो, सुइची हुनु पर्ने, यो सुइची हुनुपर्छ, स्विची भन्छ यसलाई पनि सुइची गर्ने हो। अनि खेम्निदा रे हो त, त्यो अन स्विच हो त, त्यो पनि त होइन नि। भनेपछि के रहेछ? फतुनुल नुरुमनिदा, बटनलाई थिच्छ रे, थिच्छ थिच्छ। भनेपछि एन्सर कुन चाहिँ रहेछ त? सावन इन्दा। कुदाउँ। अब फेरि हामी 4 नम्बरमा जाउँ। के रहेछ त 4 नम्बरको? यो तपाईँलाई के जस्तो लाग्छ? यहाँ डट डट सीसँग कुरा गरे जस्तो लाग्छ है, एकले अर्कालाई कुरा गरे जस्तो लाग्छ है, लाग्दैन? यस्तो चिज देख्ने बित्तिकै तिमीहरूलाई आफ्नो वाट्सएपको याद आउँछ, तिमीहरूलाई आफ्नो मेसेन्जरको याद आउँछ होइन? आउँछ नि, आउँदैन? त्यस्तो याद त आउँछ, किनकि हाई भनिदिए हुन्थ्यो अनि मैले जवाब फर्काउन पाए हुन्थ्यो जस्तो लाग्छ कोहीलाई, कोहीलाई चाहिँ आफै हाई भनिदिएपछि फर्काइदिए हुन्थ्यो जस्तो लाग्छ। दुइटै कुरा हुन्छ नि होइन? के के हो अशोक? तर तिम्रो र मेरो उमेरले त्यसलाई ठिकै हो भन्न मिल्दैन, अब हामीले भन्न मिल्दैन है, बुझ्यौ नि? अब हेर स्मार्टफोनहरू, यो स्मार्टफोनहरू हो त।
अनि स्मार्टफोन त हो, तर यसले स्मार्टफोनलाई नोट गरिरहेछ त छैन नि त। अर्को छ मोबाइल मेसेन्जर। मोबाइल मेसेन्जर हो कि होइन? मोबाइल मेसेन्जरै त हो, अरू के हुन्छ मेसेन्जर भन्यो भने? अब मेसेन्जर भन्ने बित्तिकै फेसबुक मेसेन्जर मात्रै याद आउँछ क्या हामीलाई, हो। दुईटा कुरा पढाएको छ नि हामीले, एउटा एसएनएस पढाएको छ हो, र अर्को के पढाएको छ? मोबाइल मेसेन्जर पढाएको छ है। त्यो दुईटा मध्ये याद गर्ने, एसएनएस भनेको चाहिँ फेसबुक, इन्स्टा, टिकटक जस्ता जहाँ हामीले फोटो, भिडियो र के कुराहरू, इन्फर्मेसनहरू लेख्ने ठाउँ, त्यो सामूहिक रूपमा सबैसँग पुग्छ। त्यो कहाँ के गर्छ? सबैसँग एकैचोटि पुग्छ। जो जो चाहिँ फ्रेन्ड वा फलोवर्स छ ती सबैसँग पुग्छ। अब मेसेन्जर भनेको चाहिँ प्राइभेसी हुन्छ हो, कसले कसलाई गर्ने हो, त्यो व्यक्ति व्यक्ति अनुसार हुन्छ मेसेन्जर भने। त्यो चाहिँ त्यो भनेको चाहिँ वाट्सएप अनि फेसबुकको मेसेन्जर, उतातिर चाहिँ के त फेरि भाइबर र कोरियनहरूले चलाउने खाथोक, खाथोक भन्छ, खाकाओथोक भन्ने हुन्छ, काकाओटक हो अङ्ग्रेजीमा त्यो, त्यसलाई उनीहरूले के भन्छ? खाथोक भन्छ है। त उनीहरूले अलमोस्ट हाम्रो यहाँ नेपालमा, इन्डियामा वाट्सएप चले जस्तो उनीहरूको चाहिँ खाथोक चल्छ, खाकाओथोक चल्छ, उनीहरू सबैले त्यही चलाउँछन् होइन। भनिसकेपछि तिनीहरू सबै एप्लिकेसनहरू के हुन्? त्यो मेसेन्जर एप्लिकेसनहरू हुन् क्या तिनीहरू चाहिँ हो। तिनीहरू चाहिँ के एप्लिकेसन हुन्? मेसेन्जर एप्लिकेसनहरू हुन्। भनिसकेपछि यो मेसेन्जर एप्लिकेसन होइन त यो, यहाँ चलाएर यो मेसेज गरेर होइन यो। ल अब अर्को हेर्नुहोस्, एसएनएस रे। अब एसएनएस हुन्छ त यो? एसएनएस यस्तो खालको हुन्छ त? हुँदैन नि त है। एसएनएस भने त एप्लिकेसन जस्तै फेसबुक, मैले अघि भनिहालेँ नि, ट्विटर, इन्स्टाहरू चाहिँ एसएनएस हुन्। र अरू के छ त फेरि? मेसेज रुल फोनेदा मेसेज पठाउनु रे। मेसेज पठाउने मात्रै हो र फात्ता पनि गरेको छ नि, छैन यहाँ? पठाउने पाउने दुइटै गर्छ नि त मेसेन्जरबाट है। भने 정답이 2번입니다। ल अब तल्लोमा जाउँ, एकदम सजिलो, धेरै सजिलो, सजिलो मात्रै होइन धेरै नै सजिलो छ। यहाँ हेर्नुहोस्, थारिन्दु सिनोन खोङ्गोनेस, थारिन्दुजीले चाहिँ पार्कमा, खोङ्गोनेस पार्कबाट इसुमिदा छ अरे, मिल्छ? हामीले ए र एस पढायो होइन, के भनेर पढायो? यदि स्थानसँग ए लगाउने हो भने त्यसको एन्डिङमा खादा, ओदा, थानिदा, साल्दा, थोछाकहादा, इत्ता, अप्ता, इसाहादा जस्ता थोङ्साहरूमा, क्रियापदहरूमा त्यो इन्डिङ भएको हुनुपर्छ है। होइन भने स्थानमा के लगाइन्छ? एस लगाइन्छ। त फेरि इत्ता र अप्तामा चाहिँ एस लगाउन पाइँदैन। इत्ता र अप्तामा के गर्न पाइँदैन? एस लगाउन पाइँदैन। एसको मतलब कुनै पनि कि मा कि बाट हो, बुझ्नुभयो? किमा कि बाट हो। इत्ता र अप्ता छ भने मा भन्ने कन्टेन्टमा ए को प्रयोग गर्नुपर्छ होइन। बाट भन्ने भयो भने त्यहाँनिर इदोङ खङ्सा आउँछ पछाडिपट्टि, त्यो हुने बित्तिकै इत्ता र अप्ता हुने कुरै भएन नि। भनिसकेपछि इत्ता र अप्तामा चाहिँ छाङ्सोसँग एस लगायो भने इत्ता र अप्ता चाहिँ आउनु भएन, बुझ्नु भएन? त्यो भइसकेपछि यहाँनिर के भयो त? थारिन्दो सिनन खोङ्गोनेस इसुमिदा भनेपछि मिल्यो त यो? अहिले मैले भनेकै नियमको आधारमा मिल्यो त? मिलेन। अब हेर्नुहोस्, माधुसिनोन ह्युगेसिरेस सिवायो, मिल्यो, मिल्यो। एस लगाउनको लागि के चाहिन्छ त? थोङ्जा थोङ्सा भने होइन, एक्सन भब भने होइन, अनि सुइदा भनेको आराम गर्नु एक्सन भब हो कि होइन? हो नि त। भनेपछि यो मिल्यो, मिल्यो। अब के रहेछ अर्को? युजिन सिनोन यशस्सिए छिबुत्थ वास्सयो। युजिन सी चाहिँ 6 बजे छिबुत्थ, छिब भने के? घर, घर भने छाङ्सो, छाङ्सोसँग बुथ लाउन पाइन्छ? के लाउनु पर्छ? एस लाउनु पर्छ भने छाङ्सोसँग बुथ लाउनु पाइन्छ। बुथ भनेको त सिगान जनाउने ठाउँमा मात्रै हो, अनि कुनै अरू नाउनहरूसँग लाग्यो भने, सुरुमा त्यो गर्ने भन्ने कुरा हुन्छ नि होइन त? भनेपछि यो मिल्यो त? मिलेन। अर्को के रहेछ त फेरि? यल्दुसे सिए एल्दुसीमा अथवा 12 बजे चाहिँ सित्ताङ्गे छमसिमुल मगयो मगसुमिदा, मिल्छ? किन मिल्दैन? यहाँ सिक्ताङ भनेको छाङ्सोमा ए लगाएको छ, इन्डिङ चाहिँ मक्ता छ, मक्ता भनेको एक्सन भब भयो होइन? भनेपछि मिल्यो त? मिलेन नि त। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? इबन इम्मिदा। अब अर्को त्यो ढालेसी अलिकति खाएर मात्रै राख्नुपर्छ, फेरि नियम त्यस्तो हो। ल अब अर्को फेरि के रहेछ भने 6 नम्बरमा चाहिँ हेर्नुहोस् त के रहेछ। 6 नम्बरमा सजिलो छ। यहाँ पार्टिकलको कुरा लायो। अब यहाँ फेरि के लायो? पार्टिकल।
पार्टिकल पनि अब्जेक्ट पार्टिकल इ र गा हुने कन्टेन्टमा आयो। हामीले के भनेर पढाएको छ ल, अब्जेक्ट पार्टिकल इ र गा कस्तो अवस्थामा हुन्छ, कस्तो अवस्थामा अब्जेक्ट पार्टिकल इ र गा लाग्छ के भने हामीले कि यहाँ है। अब त्यो फेरि एकचोटि भनेको कुरा अनि अर्को 3-4 दिनमा अर्को सेटमा आउँछ, अनि फेरि त्यो पनि के हो के हो भनेर चाहिँ मुसुक्क मुस्काएर मात्रै भएन होइन, नआएर मुस्काएको हो नि त, त्यो आएको हो त भनिहाल्थ्यो नि होइन। भनिसकेपछि हाँसेर जित्यो भने परीक्षामा त हाँस्यो भन्दाखेरि नहाँस नहाँस भनेर आउँछ त्यहाँ लेखेको छ, मुन्टो नहल्ला परीक्षामा के के कहाँ दाँत देखाएको भन्छ त्यहाँ, अनि भयो त भएन नि। हाँस्यो भने नि अनि परीक्षामा फोकस गर भन्छ त्यहाँ, ट्याबले आफै भन्छ, हाँस्न मात्र रुन नि मिल्दैन त्यहाँनिर, गाह्रो भयो भनेर। भइसकेपछि अब फेरि यहाँनिर हेर के रहेछ। अब यो जम्मा हामीले तिनवटा नियम पढाएको छ यसमा। एउटा अब्जेक्टसँग इ र गा पार्टिकल लगाउने हो भने त्यसको पछाडि ह्यङयङसा आएको हुनुपर्छ भने होइन, एउटा नियम सक्यो। दोस्रो इ र गा लगाउने हो भने इत्ता अप्ता आनिदा अनि त्यसभन्दा पछाडि फिर्यो आधा र छुङ्ग्यो आधा क्रियापद आएको हुनुपर्छ है। अनि थप अब एउटा नियम, अब्जेक्टिभ नाउनमा अथवा अब्जेक्टमा इ र गा लगाउने हो भने त्यो उइमुन्सा आएको हुनुपर्छ हो, भनेको छेगी औधी हो, छेगुल अधि होइन, औधी उइमुन्सा भनेको डब्लुएच छ नि, कि त्यस पछाडि डब्लुएच आउनुपर्छ। यति कुरा भनेपछि पुगिहाल्यो, अरू छैन, जम्मा तिनवटा नियम भने मैले के भने एउटा अब्जेक्टिभ नाउन भन्दा पछाडि अथवा अब्जेक्ट भन्दा पछाडि ह्यङयङसा आएको छ भने पाइयो हो। अर्को इत्ता अप्ता आनिदा फिर्यो आधा छुङ्ग्यो आधा आएको छ भने पाइयो हो। र अर्को त्यसभन्दा पछाडि उइमुन्सा आएको छ भने, उइमुन्सा भनेको अदि अनु म्यत मो नुगु नुगा यिनी छन् नि, यस्ता उइमुन्सा आएको छ भने पाइयो। त्योभन्दा बाहेकमा पायो त पाएन। भनेपछि अब यहाँनिर फोकस गरौँ। यति भनेपछि मैले तिनवटा नियममा त भने। अब हेर्नुहोस् है, हानियो अह खाबाङ्गुल हानियो या आनिदा आयो, आनियो भनेको आनिदा होइन त, अनि यहाँनिर उल्लाउन पाइन्छ त? पाइएन नि त। अहिले भर्खर भने हामीले इत्ता अप्ता आनिदा भने होइन, फिर्यो आधा छुङ्ग्यो आधा भने होइन, भनेपछि यो मिल्यो त? मिलेन। अब अर्को हेर्नुहोस्, के भएको भए मिल्थ्यो? खाबाङ्गी भएको भए मिल्थ्यो नि है। अब अर्को हेर्नुहोस्, हानियो खाबाङुन हानियो। अब खाबाङ भनेको झोला, झोला भनेको अब्जेक्ट, अब्जेक्टसँग नुन र उन लाइन्छ त, फोथोङ अवस्थामा लाउन पाइँदैन नि त नि। भनेपछि यो मिल्यो त? मिलेन फेरि यो पनि। अब अर्को के छ त? हानियो खाबाङ गा हानियो रे, खाबाङ गा हुन्छ, इ र गा त हुन्छ भने तर गा त हुँदैन नि त, फाचिम छ भने त इ चाहियो नि त, भनेपछि यो पनि त भएन। अब के रहेछ? हानियो खाबाङी आनी ए अह होइन, झोला होइन। बुझ्नुभयो? मिल्यो यो त मिल्यो। भनेपछि मिल्ने एन्सर कति रहेछ त? 4 नम्बर रहेछ। ल अब 7 नम्बरमा हामी एकचोटि हेरौँ के रहेछ। 7 नम्बरलाई हेरौँ, सजिलो छ 7 नम्बर पनि। थाउमुलिलको दिएको पढ्नुहोस् र नेयोङ्गा खाथुन गसोन बुअसिमनिका पढ्नुहोस् र दिएको विषयसँग मिल्ने कुरा कुन हो भनेर भनेको छ है। यहाँ हेर्नुहोस् त, पहिला यहाँबाट हेरौँ। ह्वाजे एबाङ ख्योयुक अन्य, ह्वाजे आगलागी रोकथाम तालिमसँग सम्बन्धित जानकारी छ। यसमध्ये यहाँ के हुन्छ? थाउचुए आउने हप्तामा ह्वाजे एबाङ ख्योयुगी इस्सुम्निदा, आउने हप्तामा आगलागी रोकथाम तालिम छ भन्छ है। अनि अर्को हेर्नुहोस् त, सिनिप सावन, सिनिप सावन भनेको नयाँ भित्रिएका कर्मचारी। सिनिप सावन भनेको के हो त? नयाँ भित्रिएका कर्मचारी। यरबुनोन सबैजना चाहिँ फान्दसी अनिवार्य रूपमा छामसक हे छुसिप्सियो सहभागी होइदिनुहोस्, सहभागी होइदिनुहोस् भनेको छ। तल छ फेरि यहाँ इल्सी, इल्सी भनेको समय, कहिले रहेछ त्यो समय तालिका चाहिँ? 9 महिनाको 23 गते वरयोइल रहेछ वा सोमबार रहेछ। अनि कहिले रहेछ त?
ओजनको यल्सी बुत्थ यरान्सीकाजी रहेछ। ओजन हो। हामीले के भनेको छौँ? त्यहाँनिर युनिट आएको छैन अथवा थाने मेन्सा आएको छैन, एएम र पिएम आएको छैन भने हो, एएम र पिएम आएको छैन भने कतिसम्म? 11सम्म, 11:59सम्म चाहिँ ओजन हुने, 12 को अङ्कदेखिबाट 23 को अङ्कसम्म चाहिँ, 23 को अङ्क रहन्जेलसम्म चाहिँ फेरि के हुने? के हुने? पिएम हुने, ओहु हुने। अनि 24 को अङ्क देखेपछि कति हुने? कति हुने 24 को अङ्क देखेपछि?
24 को अङ्क देखिँदैन होला।
हो, 24 को अङ्क देखिँदैन। त्यस पछाडि के हुन्छ? 23 59 भएपछि 0 0 हुन्छ। अनि त्यहाँबाट 0 0 हुन्छ। अनि 24 को अङ्क देखेपछि के गर्ने भनेको? के गर्ने के गर्ने? अब राति उठेर कसले घडी हेरिदिएर 24 पुग्छ कि पुग्दैन थाहा छ त। भनेपछि के हुन्छ? 0 0 हुन्छ। रातको 12 बजे कति हुन्छ? 0 0 हुन्छ। त्यो 0 0 देखिबाट के सुरु हुन्छ फेरि? ओजन सुरु हुन्छ है, एएम सुरु हुन्छ। बुझ्नुभयो? अब यहाँनिर हेर्नुहोस् फेरि, छाङ्सो भनेको के? ठाउँ, तालिम हुने ठाउँ चाहिँ कहाँ रहेछ त? हेवेसिल इचुङ सामुसिल यफ। हुन चाहिँ हेवेसिलमा रहेछ, मिटिङ हलमा रहेछ, तर त्यो मिटिङ हल चाहिँ कहाँ रहेछ त? दोस्रो तल्लाको अफिसको छेउतिर रहेछ, साइडतिर रहेछ हो। र अनि तल के भन्छ? लक्षित चाहिँ कसलाई लक्ष्य गरेको त्यो थेसाङ चाहिँ भनेको सिनिप साउनलाई, सानिप साउन होइन, सिनिप साउनलाई, नयाँ कर्मचारीहरूलाई के गरेको रहेछ त? लक्षित गरेको रहेछ। बुझ्नुहुन्छ? अब तल हेर्नुहोस्, मिल्ने कुरा थाहा नभनेको छ होइन त। वाजे एबाङ ख्योयुगोन आगोलागी रोकथाम तालिम चाहिँ ओहु यल्सी बुत्थ, ओहु दिउँसो वा साँझको यल्सी 10 बजेबाट यरान्सीकाजी 11 बजेसम्म छ अरे। हो त? हो त? त्यहाँ ओजन भनेको छ, अनि त्यहाँ राति भनेपछि मिल्यो त? मिलेन। अब अर्को हेर्नुहोस् है, 화재 예방 교육의 대상인 आगलागी रोकथाम तालिमको लक्षित व्यक्ति चाहिँ सिनिप साउनी आनिम्निदा नयाँ कर्मचारी होइनन् रे। हो त? लक्ष्य कसलाई राखेको? नयाँ कर्मचारीलाई होइन। यसले होइनन् भन्छ, मिल्छ त? मिलेन। त्यसो भने यो पनि। अर्को 화재 예방 교육은 आगलागी रोकथाम तालिम चाहिँ सामुसिल उई हेरेसिरेस अफिसको माथितिर रहेको मिटिङ हलमा सिल्सी थैमिदा लागू गरिनेछ अरे। हो त? होइन, सामुसिल यफ हेरेसिल भने होइन, भनेपछि यो पनि मिल्यो त? मिलेन। अब हेर्नुहोस् त, 화재 예방 교육은 आगलागी रोकथाम तालिम चाहिँ खुओल इसिप सामिरे 9 महिनाको 23 गते सिल्सी हाम्निदा लागू गरिनेछ। हो, 9 महिनाको 23 गते हो नि त, हो रहेछ, हो रहेछ। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? साबन इमिदा। यो फेरि सजिलो छ। ल हेर त के छ यो चाहिँ नि, 다음 그래프를 보고 설명으로 맞은 것을 고르십시오 है। अब यहाँनिर हेर्नुहोस् के रहेछ त, 학생들이 좋아하는 음료수 हो, विद्यार्थीहरूले मन पराउने पेय पदार्थ। 학생들이 좋아하는 음료수, विद्यार्थीहरूले मन पराउने के रहेछ त? पेय पदार्थ। साइदा चाहिँ कतिले मन पराउँदा रहेछन् त? 12% रहेछ हो, त्यहाँ प्रतिशतमा भयो भने त्यो प्रतिशतमा हो। अनि खुल्ला चाहिँ 49%ले मन पराउँदा रहेछन् है। अनि तालगी जुसु चाहिँ 20%ले मन पराउँदा रहेछन् र ह्वान्था चाहिँ 19%ले मन पराउँदा रहेछन्। बुझ्नुभयो? अब त्यसभन्दा पछाडि के रहेछ त? यहाँ खुल्ला छोवाहानुन, खुल्लालाई मन पराउने, खुल्ला छोवाहानुन, खुल्ला यसलाई हेर्नु पर्यो है, यसलाई मन पराउने हाक्सेङदुरी विद्यार्थीहरू चाहिँ छलफानिम निदा आधा छन् रे, आधा छन् त, आधा अलिकति छैनन् नि है। छलफानी खाकप सुम्निदा आदिको नजिक छन् नि, भनेपछि यो मिल्यो त? मिल्दैन। अब अर्को ह्वान्था छोवाहानुन हाक्सेङदुरी, ह्वान्था फ्यान्टालाई मन पराउने विद्यार्थीहरू चाहिँ खाजाङ 적지 않습니다. सबैभन्दा कम छैनन् रे। हो हो नि त, सबभन्दा कम त साइदा मन पराउँछन् भनेपछि यो सबभन्दा कम छन् त छैनन् भनेपछि यो मिल्यो, यो त मिल्यो। अब फेरि अर्को हेर्नुहोस्, अर्को के रहेछ त? साइदा छोवा हानुन हाक्सेङदुरी साइडरलाई मन पराउने विद्यार्थीहरू ताल्गी छुसु छोवा हानुन हाक्सेङदुलग्वा स्ट्रबेरी जुस मन पराउने विद्यार्थीहरूसँग के रहेछ त? खास सुविधा उस्तै छन्, समान छन् रे। समान छन् त कुनै पनि यहाँ त समान त छैन हैन। अर्को ताल्गी छिसुनुन छेइल छक्चे छोवा हामीदा ताल्गी जुस सबैभन्दा कम मन पराउँछन् रे, हो त होइन? भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 2번입니다। अब फेरि हामी यहाँनिर कतिमा पुग्यौँ? 9 नम्बरमा पुगेका छौँ। सजिलो छ। हादा भनेको गर्नु खेल्नु हो, गर्नु वा खेल्नु, बुझ्नुभयो? हादा भनेको के रहेछ? गर्नु वा खेल्नु। अनि फेरि अर्को छिदा भनेको खेल्नु, हिर्काउनु, बजाउनु हो। थादा भनेको चढ्नु अनि पाउनु, पाउनु वलगुपुल थादा पढा छैन। अनि अर्को फेरि तादा भनेको टिप्नु है। अब हेर्नुहोस्, अनि यो फेरि अर्को लिनु, लिनु प्रमाणपत्र लिनु भन्ने अझ यसलाई चाहिँ योग्यताको प्रमाण लिनु। म्यनचुङ भनेको पनि योग्यताको, आफूले पास गरेको यो आफ्नो योग्यताको हो। छागेचुङ भने पनि आफूले गर चुङहरू लिनु भनेको छ नि हामीले होइन। त्यो भने के त? लिनु। यसरी यिनका सबै लगभग फतोङ अर्थहरू हामीले जान्यौँ भने थाहा पाइन्छ नि, होइन त? ल अब हेरौँ यहाँ यागु भनेको के? बेसबल। बेसबल के गरिन्छ? हादा, छिदा, थादा अनि अर्को तादा। के हो यो? हो, यागुरुल हादा भनेर पढाइन हामीले, यागुरुल हादा। अनि खुरीखेत, खुरीखेत, खुरीखेत भने के? क्रिकेट। क्रिकेट हादा के छिदा? त्यो पनि त हादा, खुरीखेसुल हादा है। अनि छुक्कु के त? त्यो पनि त हादा। अनि फेरि अर्को नोङ्गु बास्केटबल के त? त्यो पनि त हादा। भने सबै चिज मिल्ने केमा रहेछ त? हादा रहेछ नि त। भनेपछि अब के भयो यो? के भयो यो? हादा भयो। बुझ्नुभयो? अब त्यसो भयो भने अब हामीलाई चाहियो 10 नम्बरको कुरो। 10 नम्बरमा चाहिँ के रहेछ हेर्नुहोस् त। थाउङ थानवा फिसुतान मारुन बोसुमेका। अब तल हेरौँ, खोक्सिक अन्नबाली हो, अन्नबाली है। अनि अल्कोहल रक्सी, युङन्यु मासु, फाङछान साइड डिस। अब यिनीहरू मध्ये छुर्यु भनेको चाहिँ के त? यो भनेको पनि रक्सी भने होइन हामीले, हो, अर्थात् मादक पदार्थ भने होइन। अनि यो कहाँबाट बन्यो त? यो यसरी बन्यो, उम्न्यो र अनि छुर्यु दुईटा। उम्न्यो भनेको पेय, छुर्यु भनेको रक्सी। अनि हामीले यो दुईटालाई मिलाएर उम्जु परेछ। उम्जु भने के? उम्जु उन्जनुलामेन आन्देयो भने होइन। कसरी बनाएर छ त? उम्न्यो र छुर्यु, पेय चाहिँ तरल चाहिँ तरल, उम्न्यु भनेको तरल भएन, पेय भएन, अनि छुर्यु भनेको अल्कोहलिक भएन। तरल अल्कोहलिक तरल पदार्थलाई उम्जु भनेर छ नि त होइन। त्यही भएर मद्यपान भनेको छ नि हामीले होइन। भनेपछि छुर्यु भने त रक्सी रहेछ, रक्सीजन्य रहेछ, अल्कोहल जन्य रहेछ। भनेपछि अब अल्कोहल भन्नाले कुन हो त यिनीहरू मध्ये? अल्कोहल भएन र अङ्ग्रेजीमा हो। भनेपछि कुन रहेछ यो चाहिँ नि? अल्कोहल रहेछ, अल्कोहल है। बुझ्नुभयो अब यो? ल अब हामी 16 नम्बरमा गइहाल्यौँ। फेरि सजिलै सजिलो छ, नअल्मल्लिकन जान्नुपर्छ है। 11 नम्बरमा गयौँ हामी, 16 पुग्यो त सकिहाल्थ्यो। फेरि म कति खुसी हुन्थेँ, आमा म 16 पुग्यो भए त नि होइन, आज त के हो एकै घन्टा नभइकन त सकिनै आँट्यो जस्तो लाग्थ्यो नि होइन त। ल के रहेछ आज खासमा मैले 16 पुगिहाल्यो जस्तो लागेको चाहिँ आज योमोरी पुन्नी हो नि त होइन। न यो चाडबाडमा चाहिँ फुत्तै उछिटिन्छ कि जस्तो लाग्यो होइन, नउछिटिन्छ। ल यहाँ के छ, मान्दु रस भनेको बनाएर मान्दुल्यम्यन बनाउने हो भने के छ यो आस असबाट आएको मान्दु रस हो, यो र्यम्यन उर्यम्यनबाट आएको मान्दुल्यम्यन बनाउने हो भने, यो र्यगोबाट आएको मान्दुर्यगो भनेको मान्दुल्यगो भनेको बनाउने विचारले हो, अनि मान्दुल्म्यन भन्यो भने बनाउने हो भने हो, बनायो भने बनाउने हो भने त उता पर्छ, बनायो भने, बनायो भने है। अब यिनीहरूलाई चाहिँ नि के चाहिन्छ त हामीलाई हेर्नुहोस् त, यी फिफिमबाबे फिफिमबापमा भोगा थुरखायो के जान्छ भन्छ, फिफिमबापमा के हालिन्छ भने हो नि त यो मतलब। उसले के भन्छ, फिफिमबाबुल फिफिमबाप चाहिँ 여러 가지 채소하고 विभिन्न प्रकारका सागसब्जी र फाबी फिर्यो हो, भातको आवश्यकता पर्छ भनेपछि के भयो त्यहाँनिर? मान्दुरस, मान्दुल्यमन, मान्दुल्यगो र मान्दुल्म्यन के हुन्छ? हो मान्दुल्यम्यन बनाउने हो भने, बनाउने हो भने 여러 가지 채소하고 밥이 필요해요. बुझिन्छ? ल अब फेरि 12 नम्बरलाई पनि एकचोटि हेरौँ। 12 नम्बर के रहेछ त, सजिलो छ। गाले भन्छ, या तल हेरौँ खान्दाको फ्यमसमुनमा हो। खान्दाको भने के जान्छु भनेर, जान्छु भनेर हो। अनि अर्को खारागो जा भनेर, जाऊ भनेर है। अनि खाजागो जा औ भनेर, अनि खा न्यागो गइस वा जान्छस् भनेर, बुझ्नुभयो? न्यागो भने त प्रश्न हो नि त हैन। ल अब हेर्नुहोस् के रहेछ। इच्छा नुन अदिरो खालकायो, इच्छा चाहिँ कहाँ जाने प्रस्ताव राखे होइन, अदिरो खालकायो, इच्छा नुन अदिरो खालकायो। दोस्रो लटको पार्टी चाहिँ कहाँ जाने भनेर उसले भन्छ, अथवा कहाँ जाउँ भन्छ उसले। 여러분들이 이차로 어디 갈까요? दोस्रो लटको पार्टीमा कहाँ जाने हो भनेर मैले प्रस्ताव राखेँ हो। अब यहाँनिर हेर्नुहोस् के भन्छ, इल्छाएस मानी मगस निक्का, पहिलो लटको पार्टीमा नै मानी धेरै मगसुनिका खाएकोले दोरेबाङे नोरेबाङमा हानुन्देयो हो, नुन्देयो नुपर्छ भनेपछि के त? अब के भन्यो उसले, एकजनाले मात्रै प्रस्ताव राखे हो, अन्त एकजनाले मात्रै भन्ने कुरा हो, सबैले भन्ने कुरा हो कि नि त? के भन्छ उसले, इल्छाएस मानी मगुसनिका नोरेबाङे खाजाको हानुन्देयो, नोरेबाङमा जाउँ भनेर भन्छ नि सबैले, अथवा सबैले भनेको नोरेबाङमा जाउँ रे हो। भनेपछि एन्सर के रहेछ त? जाको हो, खा जाको। यो एउटालाई मात्रै भने र यहाँ खान्दाको हुनाले जान्छु भनेर भन्यो भन्नको लागि जाउँ भनेर भने हो नि त सबैले होइन। भनेपछि एन्सर कुन चाहिँ रहेछ त? कति रहेछ? 3번입니다। 자, 그리고 13 नम्बरलाई हेर, सजिलो छ। खुरिगो भनेको अनि खुरेस भनेको त्यसैले, खुरछिमान भनेको त्यसो भए तापनि, र अर्को खुरनिका त्यस कारणले वा त्यसो भएकोले। बुझ्नुभयो? अब माथि हेर्नुहोस्, खागु मान्दुनुन इरुल फर्निचर बनाउने काम छौ सिजाक हेसुल तेनोन छौ पहिलो पटक सुरु गर्ने बेलामा चाहिँ बोरुनुन गसी मानास थाहा नभएको कुरा धेरै भएर हिन्दुरसुनिदा गाह्रो भएको थियो। डट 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 इरी इक्सुक हेजस फ्यनाम्निदा डट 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 काम चाहिँ बानी पर्दै गएर सजिलो भयो। के त? खुरक्षिमान। तर पनि इजेनुन अहिले चाहिँ इरी इक्सुक हेजस काम बानी पर्दै गएर के भएर त फ्यनाम्निदा सजिलो भएको छ। बुझ्नुभयो? एन्सर कुन रहेछ? क्रक्षिमान है। ल अब फेरि 14 नम्बर हेरौँ न, सजिलो छ। सान भनेको पहाड, सम भनेको टापु, फादा भनेको समुद्र, सालिम भनेको वन जङ्गल। बुझिन्छ? कतिमा लाग्छ तिमीले यसको एन्सर? कोपिलाले
हजुर, मैले यहाँ तिनमा लाग्छ, तर त्यो त होइन नि त क्वेसन।
किन होइन त?
कहाँ हो त अनि सर?
ए साथीहरू आधी पर्दैन अनि खाँडो हुन्छ। ल अब यहाँनिर हेरौँ के रहेछ त। हाङ्गुकुन कोरिया चाहिँ खुक्थोए जमिनको राष्ट्रिय जमिनको राष्ट्रले कभर गरेको जमिनको 60% इसानी 60% भन्दा धेरै सानीजीमान पहाड भए तापनि ख्वागएनुन विगतमा चाहिँ ऊ बेलामा चाहिँ हो छावनी फुङबुहाजी मोथेसुमिदा स्रोतहरू प्रशस्त मात्रामा हुन सकेको थिएन। भनेपछि के को स्रोतहरू चाहिँ सान, अब सान धेर भएपछि अब सान हुन्छ त, अनि सम टापु अब 60% जङ्गलले ढाकेपछि त्यहाँ टापु हुन्छ त, सामुद्रिक टापु हुन्छ भन्ने भयो त। अनि त्यो पहाडै पहाडमा हुनुपर्थ्यो के त? सालिम होइन, वन जङ्गल होइन। सालिम छाउनी वन जङ्गलको स्रोत चाहिँ फुङबुहाजी मोथेसुमिदा पर्याप्त मात्रामा हुन सकेको थिएन। बुझ्नुभयो? किताबमा भएको को एन्सर चाहिँ नि यसको चाहिँ 3 नम्बरको हुन्छ, 3 नम्बरको हुन्छ है।
सर, यसमा त
त्यहाँ छुङसान छ, अगाडिपट्टि फ्यङ छ, पछाडिपट्टि छुङसान छ। त्यसलाई जोड्दाखेरि हामीले के गरिन्छ त? आस असको फ्यङ र छुङसानलाई जोड्दाखेरि आस असको प्रयोग गरिन्छ।
सर, त छुङसान कि ल हो?
हो, त्यो चाहिँ फ्यङ के छुङसान भयो, अनि अगाडिपट्टि चाहिँ के अरे चाहिँ फेखोबुदा भनेको रोग भयो नि त। पहिला पेट दुख्छ, पेट दुखेपछि कोहीलाई चाहिँ पखाला लाग्छ, कोहीलाई भमिट हुन्छ होइन, यो त्यस पछाडि आउने लक्षणहरू भयो नि त। कुरा बुझिन्छ? ल भनेपछि एन्सर कुन चाहिँ रहेछ? यो कुन चाहिँ रहेछ? ल के अरे एन्सर 3 रहेछ है। ल अब यहाँ पनि 3 थियो, ए यहाँ त 4 थियो। अब हामी हल्ला नगरिकन 15मा जाउँ। अहिले यो हल्ला गर्नेहरूको लागि मैले 20 नम्बरमा प्रश्न ठिक पारेर राखेको छु। जसको आवाज बढी चिच्याउँछ त्यसले 20 नम्बरको प्रश्नको तयारी गरेर बसेको हुन्छ अहिले। ल अब हेरौँ, ओदिए नौल्कायो कहाँ राखौँ होला त? अनि अन्जे छुमुन हास्यच्यो कहिले अर्डर गर्नुभएको थियो? म्यसी फिर्यो हासेयो कति बजे आवश्यकता पर्छ? अनि अरू के छ त? सुमुन हासिन बुनी नुगुसेयो अर्डर गर्नुहुने व्यक्ति को होइसिन्छ भनेर भन्छ है। ल अब गाले के भन्छ हेर्नुहोस् त, फुथाखासिन बुलगन खाद्य वासुमिदा तपाईँले अर्डर गर्नुभएको सामान लिएर आएको छु, लिएर आएको छु, बुझ्नुभयो? अनि पछाडिपट्टि ड ड ड ड ड छ, तल भन्छ खुगन फुल खक्काई दुमेन भन्दैनिका, त्यसलाई चाहिँ आगोको नजिकै राख्यो भने नहुने भएकोले छचोक खुसके नोवा चाहिँ ऊ त्यतातिरको कुनातिर राख्नुहोस्। खुसक भनेको त कर्नर है, ऊ त्यतातिरको कुनातिर राखिदिनुहोस् भनेर भन्छ। भनेपछि के भन्नु पर्यो? फुथाकासिङ मुलगनी थोचा सुविधा तपाईँले अथवा खाजा वा सुविधा तपाईँले अर्डर गर्नुभएको सामान लिएर आएको छु। ओदिए नौल्कायो कतातिर राखौँ होला त? मिल्छ? मिल्छ नि है। भनेपछि एन्सर कुन हुनेछ? अदिए नौल्कायो कता राखौँ होला त? अब तल्लो झन् धेरै सजिलो छ। सिलसुरो फान्दे चोके खुमङ्गुल गल्तीले गलततिर, गलत दिशातिर, उल्टो दिशातिर खुमङुल, खुमङ भन्ने बित्तिकै के हुन्छ? तुल्था भएन हो, खुमङुल तुल्था, अरू के हुन्छ र खुमङलाई? हो, खुमङुल तुरसुमिदा भन्दै भने तल नहेरिकन सिधै होइन। अनि यी वान मोगोन बोत्सुगे थ्यने हो, यो वानमुखलाई यो फल्याकहरूलाई प्रयोग गर्न नसकिने भयो नि भन्छ होइन। भनेपछि के भयो सर? तुरसुमिदा प्वाल पारे, पोबा सुमिदा निकाले छाने हुन्छ भएन, उखेले पनि भन्ने भयो पोप्ता भनेको हो। अनि अरू के छ त फेरि? छिरे सुमिदा भनेको यो हातले काम गर्ने कुरामा, जस्तो फेन्चु छिरादा हो, अनि साफो छिरादा हामीले पढाएको छ नि, जो हातले कुनै काम गरिन्छ भने त्यसले हातले नै गर्दाखेरि छिरादा भन्ने हुन्छ। अर्को थोल्य सुमिदा घुमाए भन्ने हुन्छ, हुन्छ त? हुँदैन। भनेपछि मिल्ने एन्सर चाहिँ के रहेछ त? तुरस सुमिदा। अब 이건 저 우르밀라씨 이거 해봐. 좀 빨리 해. 빨리 빨리 아줌마. 그렇지 않으면 저 नमुनासी, नमुनालाई मैले 20 नम्बरको राखेको थिएँ, अब अहिले तिमी सजिलो पर्यो।
कियोस्क भने कियोस्क, थाङ्गुन भने एप, SNS सामाजिक सञ्जाल, 블로그 भने ब्लग। 사람들의 인터넷을 통해 मानिसहरूले इन्टरनेट मार्फत 서로 एक आपसमा 소통하고 संवाद गरेर 정보를 공유하는 정보 भनेको जानकारीलाई 공유하는 सार्वजनिक गर्ने 서비스를 말합니다. सेवालाई भनेर भनिन्छ। SNS를 통해 सामाजिक सञ्जाल मार्फत 사람들은 मानिसहरू चाहिँ 사진 भने फोटो, 글 हरफ, 동영상 भिडियो, 등을 आदिलाई 올리고 अपलोड गरेर 친구나 팔로워 वा साथी अथवा फलो गर्ने फलोवर र 쉽게
फलोवर्सहरूसँग
फलोवर्सहरूसँग सजिलै 교류할 수 있습니다.
आदान प्रदान गर्न सकिन्छ।
आदान प्रदान गर्न सकिन्छ। 장점은 빠른 정보 फाइदा चाहिँ छिटो जानकारीलाई 전달과 डेलिभरी र 다양한 विभिन्न 사람과의 मानिसहरूको 연결이 जोड्ने 가능하다는 सम्भावना हुने 것이고 कुरा भएर 단점은 बेफाइदा चाहिँ 잘못된 नचिनेको थाहा नभएको 정보가 जानकारी 퍼지거나 개인정보가
गलत जानकारी फैलने वा
गलत जानकारी फैलिने वा व्यक्तिगत जानकारी 유출된 लिक हुन सक्ने 위험이 있다는 점입니다.
खतरा छ हुन्छ भन्ने पक्ष पनि छ है। एन्सर चाहिँ कियोस्कु होइन त? एसयुएनएसु। ल बस, ल ल ठिक छ। कियोस्कु भन्यो भने यो खानेकुरा अर्डर गर्ने मेसिन हो, कियोस्कु। कियोस्कु प्रयोग गरेर चाहिँ खानेकुरा अर्डर गर्न सकिन्छ भनेको छ नि हामीले। दोस्रो छ थाङ्गुन भन्यो भने पुराना सामग्रीहरू बेच्ने सपिङ एप्लिकेसन हो। अनि SNS भन्यो भने फेसबुक, इन्स्टा जस्ता चाहिँ सामाजिक सञ्जाल र अर्को फ्लोखु भन्यो भने हरफहरू लेख्ने, ब्लगहरू लेख्ने ठाउँ है। ल अब यहाँ हेर्नुहोस् के रहेछ त। 사람들이 인터넷을 통해 मानिसहरूले इन्टरनेट मार्फत 서로 एक अर्कामा 소통하고 कुराकानी वा संवाद गर्ने र 정보를 공유하는 서비스를 जानकारीहरूलाई सार्वजनिक वा प्रसारण गर्ने के रहेछ त सेवालाई 말합니다 भनेर भनिन्छ। अनि SNS rule, SNS थोङ्गे मार्फत चाहिँ 사람들은 मानिसहरूले चाहिँ के रहेछ त 사진 भनेको फोटो, 글 भनेको हरफ, 동영상 भनेको भिडियोहरू, 등을 आदिलाई चाहिँ 올리고 अपलोड गर्ने र 친구나 팔로워 वा भनेको फलोवर्स भनेको के फलोवर्स है, साथी र फ्रेन्ड र फलोवर्स भनेको है। 친구나 팔로워 भन्ने छ नि, के रहेछ त 친구 भनेको साथ, फ्रेन्ड्स वा फलोवर्सहरूसँग 쉽게 सजिलै गरी 교류할 수 있습니다. आदान प्रदान गर्न सकिन्छ। 장점은 यसको सबल पक्ष चाहिँ 빠른 정보 전달과 छिटो गरी जानकारीहरूको 전달 गर्ने, डेलिभर गर्ने, पुर्याउने वा के र 다양한 사람과의 धेरै प्रकारका मानिसहरूसँग के रहेछ त 연결이 가능하다는 जोडिने कुरा सम्भव हुन्छ भन्ने गसिको कुरा छ। र 단점은 फेरि त्यसको नकारात्मक पक्ष चाहिँ 잘못된 정보가 गलत खालका सूचनाहरू 퍼지거나 फैलने वा अनि 개인 정보가 व्यक्तिगत जानकारीहरू पनि 유출될 위험이 있다는 점입니다. चुहावट हुन सक्ने फाइदा के अरे पक्ष छ भन्ने बेफाइदाको पक्ष चाहिँ छ हो। जस्तै के भयो, कसैले तिमीहरूलाई चाहिँ टार्गेट गरेर बसिराखेको थियो, के भनेर हाल्यो, now I am in Gosaikunda भनेर हाल्यो। अब त्यो मान्छेले टार्गेट गरेर गोसाइकुण्ड गयो भने तिम्रो व्यक्तिगत सूचना त्यहाँबाट लिक भएपछि समात्न सकेन त। हो, यस्ता कुराहरू चाहिँ बेफाइदा पक्ष हुने भयो भने फाइदा चाहिँ जस्तै कसैलाई केही भन्नुपर्ने थिएन, अहिले त्यस्तो भयो नि त होइन। के भयो, जस्तै अहिले मलामा जाने कुरामा पनि हाम्रा पूजनीय फलानु चाहिँ बित्नु भएकोमा यति बजे हामी फलानु ठाउँमा चाहिँ दाह संस्कार गरिनेछ, श्रद्धाञ्जली सभा राखिनेछ भन्छ नि त। त्यो सबै मान्छेले एकैपटक उसको फ्यान र फलोवर्सहरूलाई पुग्यो नि त, त्यो पनि अर्को एउटा फाइदा पक्ष चाहिँ छ भनेर भन्छ यसले। बुझ्नुभयो? भनेपछि यो के को बारेमा कुरा गरे? SNS को बारेमा कुरा गर्यो है। अब फेरि अर्को चाहिँ के रहेछ त भने यो रहेछ, यसको सानो छोटो चाहिँ अब परीक्षा नि नजिकै आउने मान्छेलाई लामो लगाएर भएन आसमाले ल चुम्पाल्ली हे पाल्ली पाल्ली यो छोटोवाला अहिले लामोवाला हेर्नु परेन।
खोगाङ भने एयरपोर्ट, हेबेन भने समुद्र तट, हाङगुक भने बन्दरगाह, हङकुङ भने एयरलाइन। हेसान सनुल भनेको समुद्री तट, ताजा फादोवा भनेको समुद्री फादो।
फादो भनेको चाहिँ ज्वार भाटा अर्थात् त्यसको चाहिँ छाल भनेको है, छाल, फादो भनेको छाल।
छालवा यमन युगा के अरे सामुद्रिक त्यो वनस के भन्ने त्यसलाई
तटीय सामग्री
मोरेना बालुवा र छागल गिटी दुमुल आदि साय उल्यस थुप्रिएर साय उल्यस
थुप्रिँदै थपिएर
थुप्रिँदै थपिएर मान मात्र ठुलो उठाएर नुन
मान्दु र नहुन बनाएर बनेको भनेकै मान्दु र नहुन भने बनाइराखेको, बनाइ छोडेको।
बनाइराखेको थुइजिक छिगेइमिदा। यो समुद्रिक क्षेत्र ठाउँ हो।
के हो त यो? पढेकै रहन्छ यो, एउटा पनि मिलेन। ल बस, ल यहाँ हेर है, हेसान सनुल तारा, हेसान सन है, सामुद्रिक मार्ग अनुसार भनेकै हो, पानीजन्य वस्तुहरू हिँड्ने मार्ग अनुसार फादो वा यनान ल्युगा, फादो भनेको त्यसको चाहिँ छाल अनि र यनान ल्यु सामुद्रिक तटीय वस्तुहरूद्वारा मोरेना छागाल बालुवा वा गिटी दुमुल आदिलाई साय ओल्यस थुपारेर थप्दै थप्दै मान्दु र नौन बनाई छोडेको थैजक छिदे इम्निदा स्लोप वा अलि अग्लो ठाउँको भाग हो भन्छ। हो, त्यसको सतहभन्दा अलि अग्लो वा बाहिरपट्टि रहेको पानी नरहेको थैजिक भनेको के त? थैजिक आधा के थोइ भनेको के? थोइ भनेको थैसा आधा भनेको नि अवकाश पाउनु, थैजिक भनेको नि अवकाश हो, थैसा भनेको नि निस्किने कुरा, त्यही बाहिरिने कुरा के, त्यो बाहिरिएको थैजक अलि बाहिरीपट्टिको अग्लो स्लोप भाग हो भनेर भन्छ। त्यो के त? त्यो भनेको के? अब त्यो भनेको एयरपोर्ट हो त? खोङ्गाङ भनेको एयरपोर्ट हो त?
पानीको छालले बनाएको ठाउँ एयरपोर्ट हुन्छ त? अनि त्यसो भनेको त्यो हेभेन भनेको पानीको सामुद्रिक तट हो त, तट वा किनारा होइन, हो नि त। त्यो पानी हिँड्ने बाटो भन्दा त्यसले चाहिँ छेउछेउमा थुपारेर राखेको भन्ने चाहिँ भएन। अनि त्यो चाहिँ हाङ्गु बन्दरगाह हुन्छ त? बन्दरगाह त्यसरी बन्छ त? बन्दैन नि त। अनि त्यो चाहिँ हाङ्गोङ भनेको चाहिँ एयरलाइन्स हुन्छ त? त्यो पनि हुँदैन नि त। भनेपछि एन्सर कुन चाहिँ हुँदो रहेछ? हेब्यान। हेब्यान हुँदो रहेछ। के हुँदो रहेछ? हेब्यान, सामुद्रिक किनारा। ल 20 नम्बर 19 नम्बरको मै भनिदिन्छु, तिमीहरूलाई गाह्रो छ यो। 20 मात्र तिमीहरूलाई सजिलो हुन्छ। हो हाँस्छौ फेरि तिमीहरू। ल के रहेछ हेरौँ। छ्वासिक मुनवानोन खाजोगिना खाकाउन छिङ्गुदुलकिरी भुइँमा बस्ने संस्कृति चाहिँ परिवार वा खाकाउन छिङ्गुदुलकिरी नजिकैका साथीहरू बीच 함께 सँगसँगै सोथोङहागो कुराकानी गर्ने, सोथोङहागो के गर्ने? कुराकानी गर्ने र युदेगामुल 형성하는 आत्मीयतालाई वा भावनात्मक एकतालाई वा बोन्डिङलाई है, बोन्डिङलाई सुधार गर्ने दे बेलामा थोउमुल छुम्निदा सहायता पुर्याउँदछ। छ्वासिक मुनवागा हेन्देएदो भुइँमा बस्ने संस्कृति चाहिँ अहिले पनि वा वर्तमानमा पनि छिसोक छैनन् इयुनो निरन्तरता पाउने कारण चाहिँ 한국의 전통 난방 방식인 कोरियाको परम्परागत कोठा तातो बनाउने शैली वा सिस्टमको 온돌의 영향 때문이라고 합니다. 온돌कै प्रभाव हो भनेर भन्दछन्। 온돌은 온돌 चाहिँ 바닥을 따뜻하게 하는 भुइँलाई न्यानो बनाउने 한국의 전통 난방 시스템으로 कोरियाको परम्परागत कोठा तातो बनाउने प्रणालीको रूपमा 여러 가구가 धेरै वा विभिन्न परिवारले मोयसानोन भेला भएर बसोबास, जम्मा भएर बसोबास गर्ने। 아파트에서도 파이프를 바닥에 깔아 पाइपलाई भुइँमा बिछ्याएर थुगौन बुरुल सुनवान सिकिनोन न्यानो पानीलाई प्रसार गरेर, सुनवान सिकिँदा भनेको त पाइप मार्फत प्रसार गरेर चाहिँ प्रसार गर्ने फाङ्सिकुरो तरिकाको रूपमा सायोङ थेम्निदा प्रयोग गरिन्छ। फाकेसनन बाहिर चाहिँ छुरो प्राय सोफाना उइजाए अन्जा सोफा वा कुर्सीमा बसेर सेङ्वाल हानोन जीवनयापन गर्ने छलमुन साराम दुल्दो जवान मानिसहरू पनि छिब आनेसनोन घरभित्र चाहिँ छाजो प्राय तात्तहान फादाके अन्जस न्यानो भुइँमा बसेर टिभी रुल फोगना टिभी हेर्ने वा के रहेछ त सुइगिदो हामीदा आराम गर्ने पनि गर्छ। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? सरी, तिमीहरूले घरमा हेरेर रहन्छ नि त, यसको मतलब होइन, पढेपछि मात्रै थाहा हुन्छ भनेपछि। ल हेरौँ, कोहीले 4 कोहीले 3 भने अब 4 त हुँदै हुँदैन, हुँदै हुँदैन, 4 त ढुक्कै भइगयो। अब अरू कुन हुन्छ भन्ने कुरा भयो है। छासिक मुनवानो हाङ्गुके 현대 생활 방식입니다 रे। यो छासिक भुइँमा बसेर बस्ने संस्कृति चाहिँ कोरियाको आधुनिक शैली हो रे, हो त? होइन नि त। अनि 한국인들은 집안에서 신발을 신고 생활합니다 रे। कोरियनहरू घरभित्र जुत्ता चप्पल लगाएर जीवनयापन गर्छन्, गर्छन् त? गर्दैनन्। त्यो भएपछि यो पनि भएन। छलमन सारामदरोन जवान मानिसहरू चाहिँ छासिक मुनवा सुपक्वाने इक्सुक हेजसुनिदा आधुनिक सरी छासिक यी आधुनिक मान्छेहरूले जवान मानिसहरूले पनि छासिक मुनवा सुपक्वाने परम्परागत भुइँमा बस्ने संस्कृतिमा सुक्वान भनेको बानीमा चाहिँ इक्सुक हेजेसुमिदा बानी पर्दैका छन् वा त्यतातिर उनीहरूलाई पनि त्यस्तो हुँदै बसेको छ, बानी बस्दै गएको छ। उनीहरू बाहिर सोफा बस्छन्, त्यहाँ कोठामा गएपछि भुइँमै बस्छन् भने होइन त, भनेपछि यो रहेछ। अब अर्को फादाकुल तातुथागे हानुन 한국의 전통 भुइँलाई न्यानो बनाउने कोरियाको परम्परागत नेङबाङ सिस्टम इसुमिदा कोठा चिसो बनाउने शैली हो रे, हो त होइन नि त? भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ है। ल अब हेरौँ, ल यो 20 नम्बरको चाहिँ यो 20 नम्बरको चाहिँ विनिता 20 बी मिल्यो नि त है। पछाडिमा चाहिँ नहानौँ, अगाडि जे गरे नि हुन्छ। छेके छेके छोड्दा ऊ सर चाहिँ अलिकति ल भइगयो भइगयो,
तपाईँले हानिदिनु के थाहा हुन्छ अनि भनेको भनेको सक्दैन अनि।
एकैछिन। अब यति
बनाएको थियो र अनि 1998 भनेको 1948 वर्षबाट यसरीबाट चाहिँ 대한민국 भनेको गणतान्त्रिक कोरियाको खोकिरो झन्डालाई सुविधा भएको थियो, मतलब बनाएको थियो।
सासी फाल होला नि, सिफाल हुन्छ त।
खाउन्ने बिचमा चाहिँ ए थेगुक मुनिगा इसस भनेको चाहिँ त्यहाँ चाहिँ थेगुकको आकारलाई चाहिँ ढाँचालाई चाहिँ भएर ढाँचा भएर चाहिँ थेगुकिराको फुरिमिदा भनेको चाहिँ थेगुक भनेर चाहिँ भनिन्छ। थेगुगुन थेगुक चाहिँ थेगुक भनेको चाहिँ कोरियाको परम्परागत एउटा इन्याङ भनेको एउटा चिन्ह हो। अनि यो जो छाउने भनेको चाहिँ यो ब्रह्माण्डिक स्रोतको खोङ्गुक जगिन भनेको यो परम रचनात्मक सेङ्सन ओल्ली रुल भनेको चाहिँ उत्पादनको चाहिँ यो सिद्धान्तलाई साङजिन हाम्य प्रतीक गर्दै पाल्गन सेकुल भनेको रातो रङको चाहिँ छन्गुइवा भनेको मूल्यवान र गरिमामय याङलाई उइमी आगो भनेको चाहिँ यो याङ भनेको चाहिँ के हो सर, यो मात्रा प्रकाशलाई चाहिँ उइमी आगो अर्थ राखिन्छ।
उज्यालो वा प्रकाशलाई
र फारम सेगुन भनेको निलो चाहिँ होइमाङवा भनेको आशा र उमुल भनेको तत्त्वलाई उइमी हानुन स्थिरता, ए सरी मैले चाहिँ तत्त्व टानेको उइमी हानुन अर्थ राख्ने।
स्थिरता,
अनि छाङ्सो जगिन भनेको चाहिँ यो सृजनात्मक युजु ग्वाडुल भनेको चाहिँ यो ब्रह्माण्डिक यो दृष्टिकोणलाई चाहिँ थाङ्गो इसुम्दा राखेर आइरहेको छ। गन भनेको आकाशीय शक्ति भयो, खोन भनेको यो पृथ्वी, खाम भनेको चाहिँ यो के भन्छ पानी, ली भनेको चाहिँ यो आगो, नुन चाहिँ थेकुकी दे थेकुगुने मोसरिए भनेको चाहिँ थेकुको चार यो किनारामा खुरिजिन भनेको चित्रले केरिएको चाहिँ। अनि यो सा खोइरो भनेको चाहिँ चारवटा के भन्छ यो त्रिग्राफ हो कि के भन्छ सर यसलाई, त्रिग्राफ खाका प्रत्येक हानुल आकाश गन भनेको यो आकाश भइहाल्यो, ग्वा भनेको ताङ जमिन, ग्वा र ताङ भनेको गोन भनेको जमिन भयो, मूल भनेको यो गाम भनेको पानी मूल भनेर बुझिने रहेछ र ली भनेको चाहिँ बुल भनेको चाहिँ ली, लुल आजीलाई चाहिँ साङजिन हाजिन्दा भनेको चाहिँ प्रतीक गरिन्छ। र सा खोइनुन भनेको चाहिँ यो चार त्रिग्राफलाई चाहिँ थेकुगुन भनेको थेकुगलाई चाहिँ छुम्सिमुरो केन्द्रबिन्दुको रूपमा चाहिँ छोवारो इरोको हिँड्नुन भनेको सामञ्जस्यतालाई चाहिँ कायम गर्दै मोसुक दृश्यलाई चाहिँ फ्योन सुनिदा भनेको चाहिँ यो व्यक्त गरिन्छ।
भेरी गुड छ। ल बस बस, म भनिदिइहाल्छु। ल अब यहाँ चाहिँ एकचोटि तिमीहरूको किताबमा भएको यहाँनिरको यो चित्र हेर है। यो चित्रलाई हेरेर म तिमीहरूलाई पहिला यहाँनिर यो भन्छु यो के हो भनेर है। सबभन्दा पहिला यो चित्र यहाँ, फेरि यो चित्र हेर भने होइन, मैले यो चित्र हेर भने भन्दा फेरि होइन, मैले यो चित्र हेर भने यहाँनिरको है, यहाँनिरको यसलाई मैले यो किन भने यसलाई पहिला व्याख्या गर्नलाई अनि यहाँ जान सजिलो हुन्छ। ल यो चित्र हेर्दै गर्दा यहाँनिर भएको यो थेगुक भनेको चाहिँ यो हो, यो निलो र रातो छ नि, यो निलो र रातो जुन माथितिर रातो तलतिर निलो छ नि, थेगुक भनेको चाहिँ त्यही हो। त्यो चित्र थेगुक भन्ने। अनि त्यहाँ यहाँ खोइ भनेको छ नि, यहाँ यो खोइ भनेको छ नि, खोइ भनेको यो त्रिग्राफीय चित्र भनेको छ नि, तीनवटा लाइनको चित्र भनेको त्यो खोइ भनेको तीनवटा लाइनको चित्र, साखोइ भनेको छ नि, चार ठाउँमा तीनवटा लाइनका चित्र छन् भनेको छ नि होइन। त्यो भनेको चाहिँ यो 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 र यो हो है। उनीहरूले यसलाई के भन्छन् भन्दा यसलाई चाहिँ उनीहरूले हानुल भन्छन्। हानुल जो तिनैवटा समानान्तर रेखा छ त्यसलाई हानुल भन्ने, र त्यसको ठ्याक्कै क्रसमा यहाँनिर जो यो तिनैवटा काटिएको छ, फेरि बिचबाट पुरै तिन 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 भएर काटेर छवटा भएको छ नि, त्यसलाई चाहिँ फेरि टाङ भन्ने, जमिन भन्ने। यो आकाश, यो जमिन, र त्यो जमिनको ठ्याक्कै माथि भएको बिचमा एउटा नकाटिएको तल र माथि काटेको जो छ त्यसलाई पानी भन्ने, र जो यहाँनिर बिचमा एउटा काटेको दुईटा नकाटिएको छ नि त्यसलाई चाहिँ आगो भन्ने, यसरी बनेको छ भनिन्छ। अब यसमा मैले अलिकति भन्दा यो थेगुकसँग अलिकति जोडिएको यो रातो रङ छ, यो रातो रङले चाहिँ बहादुरिता र चम्काइलाई, बहादुरिता र लाइटिङलाई हैन जनाउँछ भने तल्लो निलो जुन रङ छ त्यसले चाहिँ आशा र स्थिरतालाई जनाउँछ हो, आशा र स्थिरतालाई जनाउँछ भनेर उनीहरूले यो 1842 मा बने, 82 मा बनेको यो चित्र एउटा त्यहाँको व्यक्तिले आफ्नो किताबमा प्रकाशन गरेको, 1882 मा प्रकाशन गर्दा उसले यसलाई आठै यो चारवटा छ नि, यहाँ आठवटाले घेरा हालेको थियो, यो त्रिकोणात्मक यो त्रिग्राफीय चित्र छ नि, यो आठवटा थियो भने बिस्तारै उसले यसलाई पछाडि त्यो किताबबाटै चाहिँ ल्याएको हो कि यो चित्र, त्यो प्रकाशित किताब हेर्दा राम्रो लाग्यो भनेर त्यहाँबाटै त्यहाँको राजाले पिक गरेर फेरि 1948 मा आइसके पछाडि त्यहाँ चाहिँ उनीहरूले के गरे त यसलाई घटाएर चारवटा मात्रै त्रिग्राफीय चित्र राखेर उनीहरूले बनाए हो। त्यही अर्थ छ यसमा, त्यसैलाई यसले जनाउँछ है। त्यति बुझ्यो भने पुग्ने खालको छ चिज यही हो। अहिले मैले यहाँ नहेरिकन भनेकै चिज नै यहाँ त्यही व्याख्या गरेको छ है त। ल हेर के रहेछ, 1882 न्यने 1882 सालमा मान्दुरकको बनेर 1948 न्यनबुत्थ 1948 सालदेखिबाट चाहिँ थेहानमिङ्गुके गणतान्त्रिक दक्षिण कोरियाको खुक्कीगा राष्ट्रिय झन्डा थोयासुमिदा भएको थियो है। अनि अर्को खाउन्दे बीचको भागमा चाहिँ थेगुक मुनुइगा, थेगुक मुनुई अघि मैले भनिहालेँ नि, माथितिर नि के अरे रातोले र तलबाट यसरी गएको त्यसलाई थेगुक मुनुई भनेको, त्यही थेगुक मुनुई भने है। त्यसलाई चाहिँ थेगुक ब्रह्माण्ड जस्तो देखिने थेगुक मुनुईलाई यसरी र यसरी तलबाट फेरि यसरी गएको छ नि होइन, त्यसलाई थेगुक मुनुई गा इसस भएको भएर थेगुकी रागो फुरुमिदा थेगुकी भनेर भनिएको हो, बुझ्नुभयो? अनि थेगुकुन त्यही ब्रह्माण्ड जस्तो देखिने जो तल र माथिको चित्र छ नि, रातो र निलो भएको त्यो बिचको भागको, त्यो भनेको चाहिँ के हो त भन्दा उजु छायने खुङ्गुक जकिन, उजु छायने उत्कृष्ट प्राकृतिको वा ब्रह्माण्डको है, उत्कृष्ट प्राकृतिक स्रोतहरूको वा ब्रह्माण्डको के त खुङ्गुक जकिन सेङसङ वोल्लिरुल साङजिङहाम्य, ब्रह्माण्डको उत्पादन भएको कुरालाई जनाउँदछ, ब्रह्माण्ड उत्पादन, ब्रह्माण्ड बने उत्पत्तिलाई जनाउँछ भनेको है। केले रे त यो थेगुकले भन्ने चिजले चाहिँ उत्कृष्ट प्राकृतिक रूपमा चाहिँ ब्रह्माण्डको उत्पत्ति भएको कुरालाई साङजिङहाम्य जनाउँदछ र पाल्गान सेगुन त्यसमा भएको त्यो रातो रङले चाहिँ छोनगोए वा याङुल बहादुरिता र चम्किलोपनलाई हो, बहादुरिता र चम्किलोपनलाई उइमिहाको अर्थ राख्दछ। र फारनसेक त्यो तलपट्टि भएको रातो के निलो रङ्गले चाहिँ नि हुइमाङवा आशा र उमुल भनेको स्थायित्व स्थिरतालाई उइमिहानुन ग छाङजोजकिन उजुग्वानुल थामगो सुविधा भनेको के छ त यसले चाहिँ बृहत अर्थ राखेको छ भन्छ है। के गर्छ बृहत खालको अलि ब्रोड टाइपको चाहिँ अर्थ राख्दछ, युनिभर्सल अर्थ राख्दछ भन्छ कि अहिले है अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ। अब फेरि अर्को त्यहाँ अघि हामीले चारवटा भन्यौँ नि, के भन्यौँ? खन, खोङ, खाम, ली भनेर भन्यौँ नि होइन। यो चारवटा त्यो तिन तिनवटा धर्सवालको त्रिग्राफीय जो चारवटा चाहिँ खुसङमा भएको कुनाहरूमा भएको जो छ ती चाहिँ थेगुकी दे मोसरी, थेगुकीको चारवटा कर्नरमा, मोसरी भनेको कर्नर भने होइन, चारवटा कर्नरमा खुरियछिन देखोइरो चित्रित गरिएको वा कोरिएको देखोइरो चारवटा त्रिग्राफीय चित्रको रूप चित्रले चाहिँ खाक खाक प्रत्येकले एउटाले हानुल, हानुल चाहिँ खन भन्यो भने हानुल आकाश हो, जो तिनैवटा नकाटिएको भएको भनेको छु मैले, हैन। अनि फेरि अर्को ताङ, जो खोन भन्यो भने ताङ, जो तलपट्टि त्यसको ठ्याक्कै क्रसमा आएको, हैन, जमिन। बुल भन्यो भने खाम, त्यसको ठ्याक्कै माथितिर फेरि के को त ताङको माथितिर। र अर्को फुल भन्यो भनेको ली भनेको आकाशको मुनितिर आगो जनाउने साङजिङ हान्दा के गर्दछ अरे त? प्रतीक जनाउँछ वा संकेत गर्दछ। खुदाउ देगोइनुन, अनि त्यो चारवटा त्रिग्राफीय चित्रले चाहिँ थेगुकुल छुङसिमुरो, त्यो थेगुकको त्यो बीचमा भएको थेगुक मुनुइगी छ नि, त्यसलाई केन्द्रीकृत गरेर छोवाहरू सद्भावलाई इरुगोइनोन जनाउने, जोडिएर आउने खालको जोडेर आएको छ। र बोसुबुल, बोसुब भनेको के रहेछ त फेरि आकृतिलाई अर्थात् दृश्यलाई चाहिँ फियन हेसमिदा जनाउने वा उल्लेख गर्ने काम गर्छ। बुझ्नुभयो? सजिलो छ नि। अब मात्र चाहियो एन्सर, एन्सर फ्याट्टै देख्ने ठाउँमा हुन्छ फेरि। थेगुकिनोन 1948 सालमा पहिलो पटक बनाएको थियो अरे, हो त? 1842 सालमा बनेको थियो नि त पहिलो पटक, भनेपछि यो मिल्यो त? मिलेन। अनि थेगुकुन उजु छायाने सँगसँग ओल्ली रोल साङजिङ हान्दारे गर्छ उत्कृष्ट ब्रह्माण्डको उत्कृष्ट, यसले चाहिँ थेगुकले चाहिँ उजु छायाने भनेको ब्रह्माण्डको प्राकृतिक स्रोतको उत्पत्तिलाई जनाउँछ अरे, जनाउँछ, सेङसन ओलीलाई जनाउँछ भनेर हामीले ऊ यहाँनिर हेरेर नै कहाँतिर थियो उजु छायाने खोङ्गो जकिन सँगसँग ओली रोल साङजिङ हाम्या भने यहीँ थेगुकीको यही पऱ्यो होइन, हामीले यहाँनिर ब्रह्माण्डको उत्पत्ति भएको चाहिँ जनाउँछ। उत्कृष्ट रूपमा प्राकृतिक रूपमा उत्कृष्टसँग बनेको जमिनको अथवा ब्रह्माण्डको उत्पत्तिलाई जनाउँछ भने होइन त, भनेपछि यो मिल्दो रहेछ त। पालगान सेगुन रातो रङ चाहिँ हुइमाङको आशा र उमुल स्थिरतालाई जनाउँछ अरे, हो त, फारानसेकले हो नि। अनि अर्को थेगुकी दे मोसरी एनोन नामुवा सानी खरिया इत्ता, त्यो थेकुकीको चारवटा कर्नरहरूमा चाहिँ रुख र पहाडलाई कोरिएको छ अरे, छ त? छैन। भनेपछि मिल्ने एन्सर कति रहेछ त? E1 छ।